ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक 49 लाई श्रवण गरेर साथ दिनुहोला अनि 40 चाहिँ दोहोऱ्याउनु होला। श्लोक 39 यस प्रकार छ। विससर्ज तनुं तां वै ज्योत्स्नां कान्तिम् अतिं प्रियं तयैव चादतो प्रीत्या विश्वावसुप्रोगमा। अनुवाद श्रील प्रभुपादद्वारा यस प्रकार छ। प्रभुपाद की। तत्पश्चात ब्रह्माजीले चन्द्रमाको त्यो दीप्तिमान एवं प्रिय रूप त्यागिदिनुभयो। विश्ववसु तथा अन्य गन्धर्वहरूले हाँसी खुसी त्यसलाई स्वीकार गरे। श्लोक 40 यस प्रकार छ, यसलाई दोहोऱ्याउनुहोला। सृष्ट्वा भूत पिशाचांश्च भगवानात्मतन्द्रिणा दिग्वाससो मुक्तकेशान् वीक्ष्य चामीलयदृशौ। सृष्ट्वा भूतपिशाचांश्च भगवानात्मतन्द्रिणा दिग्वाससो मुक्तकेशान् वीक्ष्य चामीलयदृशौ। सृष्ट्वा भूतपिशाचांश्च भगवानात्मतन्द्रिणा दिग्वाससो मुक्तकेशान् वीक्ष्य चामीलयदृशौ। शब्दार्थ यस प्रकार अनुसरण गर्नुहोला। सृष्ट्वा उत्पन्न गरी, भूत भूत प्रेत पिशाचान पिशाचहरूलाई च तथा भगवान ब्रह्माजीले आत्मा आफ्नो तन्द्रिणा आलस्यद्वारा दिग्वासस नग्न मुक्त भताभुङ्ग केशान केश वीक्ष्य देखेर च तथा अमिलयत बन्द गर्नुभयो दृश्य दुवै आँखा। त्यस लगत्तै यशस्वी ब्रह्माले आफ्नो तन्द्राबाट भूत प्रेतहरू उत्पन्न गर्नुभयो। तर जब उहाँले तिनीहरूलाई छरपष्ट कपालका साथ आफ्ना अगाडि उभिएका देख्नुभयो, उहाँले आफ्नो आँखा बन्द गर्नुभयो। तात्पर्य यस प्रकार छ, क्षमा गरेर साथ दिनुहोला। भूत तथा उद्दण्ड पिशाचहरू ब्रह्माकै सृष्टि हुन्, तिनीहरू अवास्तविक होइनन्। ती सबै बद्धजीवहरूलाई विविध कष्टपूर्ण अवस्थामा राख्नका लागि उत्पन्न भएका हुन्। तिनीहरू भगवानको आदेश अनुसार ब्रह्माजीको सृष्टि मानिन्छन्। श्लोक 41 यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। जगृहुस्तद् विशिष्टातां जिह्मणाख्यां तनुं पर्वो निद्राम् इन्द्रिय विक्लेदो या भूतेषु दृश्यते यनोच्छिष्टान् दर्शयन्ति तमुन्मादं प्रचक्षते। अनुवाद तथा तात्पर्य। भूत प्रेतहरूले प्राणीहरूका सर्जक ब्रह्माजीद्वारा हाइका रूपमा फालिएको शरीरमाथि अधिकार जमाए। यसलाई निद्रा भनिन्छ, जसमा र्याल छुइन्छ।
भूत प्रेतहरूले अपपवित्र मानिसहरूलाई आक्रमण गर्दछन् र तिनीहरूको आक्रमणलाई उन्माद पागलपन भनिन्छ। तात्पर्य, अशुद्ध अवस्थामा उन्माद रोग लाग्दछ तथा भूत प्रेतहरूले सताउने गर्दछ। यहाँ स्पष्ट रूपले के भनिएको छ भने जब मानिस गहिरो निद्रामा पर्दछ उसको मुखबाट रियाल चुहिन्छ र ऊ अशुद्ध बन्दछ। भूत प्रेतहरूले यही अशुद्ध अवस्थाको फाइदा उठाउँदै शरीरमा आक्रमण गर्दछन्। अर्को शब्दमा भन्नुपर्दा निद्रा अवस्थामा जसले रियाल काट्दछ तिनीहरू अशुद्ध मानिन्छन् र भूत प्रेतहरूद्वारा सताइन्छन् अथवा पागल हुन्छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिनि। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा गौर निताई श्री शालिग्राम जतत्व तुलसी महारानी श्रील प्रभुपाद गुरु परम्परा श्रील प्रभुपाद र श्रद्धा मुद्रा कृष्ण सम्पूर्ण भक्तवृन्दहरूको वैष्णवजनको चरण पाउँ पर्दै यहाँकै अनुकम्पाको याचना गर्दै आजको यस भागवतम सत्रलाई आफ्नै शुद्धिका लागि, आफ्नै हृदय शुद्धिको लागि, आत्मशुद्धिको लागि विभिन्न आचार्य मुनिहरूले दिनुभएको बताउनु भएको वाणीहरू र प्रभुपादले ती तात्पर्यमा बताउनु भएकोमा केन्द्रित रहेर यहाँलाई पस्कने जमर्को गर्नेछु। यसमा केही त्यस्तो त्रुटि भएमा यहाँले यो असिद्ध नीच वक्ता सम्झी माफी गर्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछु। यहाँ विशेष गरी यो आजको शीर्षक मैले राखेको छु कसतालाई पागलपन भन्ने। अब हामी यसभन्दा अगाडि प्रभुजीहरूले र हामीले भन्ने गरेको र हामीले भोग्ने गरेको, हामी भौतिक कर्मीहरूलाई के भन्छौँ भन्दाखेरि हामीले भन्दैनौँ, शास्त्रले के भन्छ भन्दाखेरि भौतिक लिप्तमा रहेकालाई शास्त्रले पागल भन्छ भने ती भोग विलासमा रहेका व्यक्तित्वहरू के भन्छन्, हामीलाई पागल भन्छन्। हामीले भगवानको कुरा गर्दछौँ अथवा वैष्णव पोसाक यी धोती कुर्ता तिलक लगाएर हिँड्छौँ भने तिनीहरूले के भन्छन्, हामीलाई यी पागल भएछन्, बिग्रिएछन् भन्छन्। भने यहाँ साँच्चीकै यहाँ पागल कसरी उत्पत्ति हुन्छ र पागल भनेको को हो भनेर शास्त्रले यहाँ यसको सजिलो तरिकाले बताएको छ कि जो शास्त्र सम्मत छैन, शास्त्रको अध्ययन गर्दैन, शास्त्रलाई विश्वास गर्दैन, भगवानको नाम लिँदैन, त्यो नै के हो त पागल हो। शास्त्रको निचोड त्यसमा के छ। तर बाहिरी भौतिकवादीहरू, भौतिक कर्मीहरू अनि भने हामीलाई पागल भन्छ। अनि साँच्चीकै यहाँ यी 39, 40 र 41 श्लोकको यी अनुवाद र तात्पर्यको निचोडमा लिँदाखेरि साँच्चीकै यसले अर्को केलाई अब भगवत प्राप्ति गर्ने हो भने केलाई व्यवस्थापन गर्नुपर्छ भन्दा शुद्धतालाई व्यवस्थापन गर्नुपर्छ भनेर यहाँ दर्शाएको छ। जसरी हामीले अब दीक्षा ल्याउँ, दीक्षा लिने क्रम प्रक्रियामा कतिले दीक्षा लिइसक्नुभयो, कतिले लिनुहुन्छ। त्यति बेला सबभन्दा पहिला त्यो यज्ञ हुँदाखेरि त्यहाँ के हुन्छ, अपपवित्र पवित्र भन्ने मन्त्रको उच्चारण हुन्छ, त्यसलाई शुद्धि गरिन्छ। स्नान हो, अब पहिला हुन त स्नान गरिन्छ, स्नान विभिन्न प्रकारबाट हुन्छन्। पहिला हामी वरुण स्नान गर्छौँ, वरुण स्नान भनेको बिहान हामी जलले नुहाउँछौँ। अनि त्यसपछि हामी स्नान फेरि पञ्चाङ्ग स्नान हुन्छ, पाँच अङ्गहरूलाई जलले भिजाएर पनि स्नान गर्छौँ, त्यो पनि प्रक्रिया हुन्छ। अग्नि स्नान हुन्छ, हामी बिहान जब मङ्गला आरती आउँछौँ, भगवानको दर्शन गरिसके जुन भगवानलाई देखाइएको दीप त्यो हामीले लगाउँछौँ, त्यो अग्नि स्नान हुन्छ। यी स्नानहरूका अनि त्यस्तै हामी गोमाताको दर्शन गर्छौँ अनि गौमूत्र सेचन गर्छौँ, त्यसलाई ग्रहण गर्छौँ, त्यो स्नान हुन्छ। यी स्नानका विधिहरू छन्। तर हामी शुद्धिकरण गर्ने क्रममा यी सबै प्रक्रियाहरू स्नान हामीले यज्ञमा हामीले दीक्षा लिने क्रममा यी प्रक्रियाहरू गरिएका हुन्छन्। र यो शुद्धताको कतिको महत्त्वपूर्ण छ भन्ने सन्दर्भमा प्रभुपादको बारेमा सुन्दै गर्दाखेरि प्रभुपादले एकचोटि के गर्नुभएको रहेछ भन्दाखेरि अब यसरी नै दीक्षा कार्यक्रम रहेछ। दीक्षा कार्यक्रममा धेरै भक्तहरू हुनुहुन्थ्यो अनि धेरैजना बाहिरी व्यक्तित्व हुनुहुन्थ्यो। त्यहाँ एकजना महिलाले बच्चालाई काखमा च्यापेर बसिरहनु भएको रहेछ। अनि त्यति बेला प्रभुपादले त्यो देख्नुभएछ, त्यो बच्चाले मुखबाट रियाल काटिरहेको रहेछ। जब मुखबाट रियाल काट्छ भने त्यो अशुद्ध अपवित्र भयो। अनि त्यो अपवित्र भइसकेपछि यो श्लोक अनुसार पनि के हुने भयो, भूत प्रेतको प्रवेश हुने भयो। अपवित्र बस जब अपवित्र हुन्छ भूत प्रेतको प्रवेश हुने भयो। अनि त्यही भूत प्रेतको प्रवेश हुने भएका कारणले प्रभुपादले के आदेश दिनुभएको छ भने दिनुभएको थियो भन्दा त्यो बाहिर निकाल्नका लागि जुन आदेश दिनुभएको थियो, त्यसरी नै हामीले यो हामी जुन वैष्णव संस्कार अनुसारको बिहान उठेदेखिको जुन वैष्णव संस्कार छ, हामीले शुद्धतालाई व्यवस्थापन गर्न, शुद्धता मेन्टेन गर्ने जुन तरिकाहरू छन्, यो के का लागि गरिएको भन्दाखेरि भूत प्रेतले हाम्रो शरीरमा प्रवेश नगरोस् भनेर गरिएको। हुन त पहिला एकचोटि श्रद्धेय गौरव भजन प्रभुले प्रवचन दिँदै गर्दा उहाँले के भन्नुभएको थियो भन्दाखेरि हामी यसरी भगवानको विग्रहको अगाडि, भक्तहरूको अगाडि बस्दै गर्दा त कस्तो हुन्छ भन्दाखेरि एकदम आनन्द अनुभूति हुन्छ। किन भन्दा अब अहिले पनि यहाँ भागवतम सत्र चल्दै रहेको छ, भगवानको बारेमा बोलिएको छ, भागवत वाणीहरू बोलिएको छ भने यहाँ भूत प्रेतको के हुँदैन, प्रवेश हुँदैन। तर जब हामी यो गेटबाट बाहिर निस्कन्छौँ अनि आक्रमण गर्छ। अझ अहिले यो कलियुग छ, कलियुगमा त्यसमा झन् कलिको प्रभाव त्यसमा झन् व्याख्या गर्नु नै परेन। अनि यो भूत प्रेतलाई जुन प्रविष्ट गर्नु नदिनका लागि, शुद्धताको व्यवस्थापन गर्नको लागि बाहिरी भौतिक शरीरलाई मात्र शुद्धता गरेर भएन, हुँदैन। के शुद्धता गर्नुपर्छ भन्दा अन्तर्हृदयलाई पनि शुद्धता गर्नुपर्छ। हामीलाई श्रद्धा मुजा कृष्ण प्रभुले भन्ने गर्नुहुन्छ, हामीले जब जपलाई राम्रो सङ्कीर्तन जप राम्रो जप राम्रोसँग गर्न सक्यौँ भने जपले के गर्छ, हाम्रो हृदय शुद्धि गर्छ र हामीलाई शक्ति पनि दिन्छ। कस्तो किसिमको शक्ति दिन्छ हजुरले हामीले सुनिरहेका छौँ। जब उहाँलाई शारीरिक रूपमा अस्वस्थ हुँदै गर्दाखेरि, गाह्रो हुँदै गर्दा पनि त्यो जप साधना गर्नको लागि के हुँदैन, कुनै आलस्यता हुँदैन। त्यो जप गर्ने बेला बढी हामी अन्य आफ्नै व्यक्तिगत कुनै अफिसमा कार्यालयमा कहीँ जागिर खान्छौँ भने आफ्नो कामका लागि के लिन्छौँ, बिदा लिन्छौँ। जब हामी भगवानको साधना गर्नको लागि, जप गर्नको लागि हामी बिरामी भएका छौँ भने पनि त्यो बिरामी भएको बेलामा के लिनुपर्छ, 2 घन्टाको लागि बिदा लिनुपर्छ बिरामी हुनबाट। हो, त्यो साधना त्यो गर्नुपर्छ। त्यसले के हुन्छ भन्दाखेरि हाम्रो हृदय शुद्धि हुन्छ, अन्तरात्मा हृदय शुद्धि हुन्छ। जब हृदय शुद्धि हुन्छ, हृदय शुद्धि भइसकेपछि, त्यो शुद्धता भइसकेपछि के हुँदैन, यी भूत प्रेतले जुन कलीले प्रविष्ट गर्न अनुमति लिन सक्दैन। अब कली कसरी प्रविष्ट गर्छ भन्ने सन्दर्भलाई कथा लामो छ, त्यसलाई म छोट्याएर भन्ने जोड्ने अभ्यास गर्दछु। महाभारतमा जो नल र दमयन्तीको यो हजुरले 11-12 मा फेरि त्यसको कथा प्रसङ्ग अर्को छुट्टै छ, भौतिक कर्मीबाट राखिएको छ, त्यो नेपाली पढ्नुभएको भए फेरि त्यसमा जोड्नुहोला, यसको प्रसङ्ग अर्कै छ। अनि नल र दमयन्ती, अब नल भनेको महाराज हुनुहुन्थ्यो, यति यस्तो सुन्दर आकर्षक हुनुहुन्थ्यो कि सूर्य चन्द्रमाको भन्दा बढी चमक, कान्ति, प्रकाश उज्जवलमान, तेजस्वी, बुद्धिमान, ज्ञानी, यस्तो किसिमको अद्भुत हुनुहुन्थ्यो उहाँ।
त्यस्तै जनसेवी पनि हुनुहुन्थ्यो, कसैले दुःख शास्ति कसैले भोग्नु पर्दैन थियो उहाँको राज्यमा। त्यस्तै दमयन्ती हो। अब नल प्रतापी राजा उहाँ वीरसेनका छोरा हुनुहुन्थ्यो भने अनि फेरि दमयन्ती पनि अत्यन्त राजकुमारी हुनुहुन्थ्यो अर्को विदर्भ राज्यको। अनि उहाँ अत्यन्त परम सुन्दरी र उहाँको जुन सुन्दरता स्त्री सुलभ, जुन स्त्रीमा हुनुपर्ने 32 गुणले युक्त लक्षणको भन्ने बाणी पनि सुनिन्छ, त्यो पूर्ण गुणले युक्त को हुनुहुन्थ्यो, दमयन्ती हुनुहुन्थ्यो। अनि त्यसपछि अब दमयन्तीको जुन पिता राजाले के गर्नुभयो भन्दाखेरि छोरीको विवाह स्वयंवर विवाह गर्दैन स्वयंवरको आयोजना गर्नुभयो। स्वयंवरको आयोजना गरिसक्दाखेरि अनि त्यो गर्नुभन्दा पहिला फेरि दमयन्तीलाई नलको बारेमा सबै कहानीहरू बताइसकिएको थियो। दमयन्तीको बारेमा नल अनि नलको बारेमा दमयन्ती सबै सुनिसक्नु भएको थियो। अनि भित्रभित्रै नललाई दमयन्तीले स्वीकार गरिसक्नु भएको थियो। अनि अर्कोतिर फेरि उता नललाई पनि दमयन्तीको बारेमा सम्पूर्ण कुरा वृत्तान्त कहानी सुनाइसकिएको थियो। अनि भित्रभित्र उहाँले स्वीकार गरिसक्नु भएको थियो। अनि त्यो स्वयंवरको आयोजना हुन्छ। आयोजना भइसकेपछि जानुहुन्छ सबै विभिन्न अब स्वर्गलोकबाट देवलोकबाट सम्पूर्ण आउनुहुन्छ। यसरी नै इन्द्र यम वरुण पनि त्यही स्वयंवरका लागि आउनुहुन्छ। आउँदाखेरि बाटोमा नलसँग भेट्नुहुन्छ। अनि उहाँले अनुरोध गर्नु, सबै देवताहरू मिलेर उहाँले भन्नुहुन्छ कि ल तिमी शक्तिमान छौ, हरेक कुराबाट तिमी सुन्दरताबाट अथवा बुद्धिबाट बलबाट हरेक कुराबाट तिमी शक्तिमान छौ, त्यसकारण हामी यस यस्तो कार्यक्रममा हिँडेका हौँ। हो, दमयन्तीलाई तिमीले हामीलाई जुन उ गर्नु पर्यो, उहाँबाट हाम्रो लागि स्वीकार गराइदिनु पर्यो, तिमीले हामीलाई दिनु पर्यो भनेर जुन भन्नुहुन्छ। अनि देवता देववाणीलाई उहाँले हार मान्नुहुन्न। अनि त्यसो हुन्छ हस् भनेर उहाँ प्रस्थान गर्नुहुन्छ र अनि राज्यमा पुग्नु, स्वयंवर राज्यमा पुग्नुहुन्छ। अनि दमयन्तीको भवन छुट्टै भवन हुन्छ। त्यहाँ अब नल त पुरुषार्थी हुनुहुन्थ्यो, उहाँ जसो तसो कसो गरेर उहाँ पुग्नुहुन्छ। अनि दमयन्तीलाई यस्तो यस्तो कुरा आएको छ भनेर नलले बताउनुहुन्छ। त्यति बेला दमयन्तीले भन्नुहुन्छ कि मैले हजुरलाई अन्तर्हृदयदेखि गरेको छु, स्वीकार गरिसकेको छु। हजुरको सम्पूर्ण गुण, ऐश्वर्य, बानी, स्वभाव आदि सम्पूर्ण मैले परीक्षण गरिसकेको छु, सम्पूर्ण मैले ज्ञान प्राप्त गरिसकेको छु। त्यस कारणले म हृदयबाट स्वीकारेको त हजुरलाई हो। त्यस कारणले यसमा केही हुन्छ कि भन्ने चिन्ता हजुर लिनु पर्दैन। स्वयंवरको त्यस बेलामा, स्वयंवरको माला पहिर्याउने बेलामा हो, जब मैले हजुरलाई पहिर्याउँछु अनि हजुरले स्वीकार्नुपर्छ, अनि अरूको केही पनि लाग्दैन, कसैले केही गर्न सक्दैन भनेर त भन्नुहुन्छ। अनि स्वयंवर यज्ञमा आउनुहुन्छ नल, अनि पछि दमयन्ती पनि आउनुहुन्छ। विधिवत रूपबाट यज्ञ सुरुवात हुन्छ। यज्ञ सुरुवात हुँदै गर्दाखेरि अब त्यहाँ अनि दमयन्तीले नललाई स्वयंवरको वरमाला पहिर्याउनुहुन्छ अनि विधिवत सम्पन्न हुन्छ उहाँहरू। अनि अरू जहाँ जहाँबाट जुन जुन लोकबाट आउनुभएको थियो सबै फिर्ता हुनुहुन्छ। फिर्ता हुने क्रममा इन्द्र, यम, वरुण जसरी अनि फिर्ता हुनुहुन्छ, नैराश्य भएर फिर्ता हुनुहुन्छ। फिर्ता हुँदै गर्दाखेरि बाटोमा को भेट हुन्छ भन्दाखेरि जुन कली महाराज र द्वापर महाराज बाटोमा भेट हुनुहुन्छ। अनि भेट भइसकेपछि कुराकानी हुन्छ, अनि कता हिँड्नुभयो, हामी यसरी यसरी यस्तो यस्तो अब स्वयंवर हुँदैछ अरे भनेर दमयन्तीको जुन अब गुणगान त्यहाँ गर्न थाल्नुहुन्छ। यति परम सुन्दरी, स्त्री सुलभ, सम्पूर्ण गुणले 32 गुणले युक्त जुन नारी भएको हुनाले उहाँ त्यो सम्पूर्ण गुणगान गर्न थाल्नुहुन्छ। अनि त्यो सुनिसकेपछि ल अनि उहाँले बताउनुहुन्छ त्यो यज्ञ सकिसक्यो, भइसक्यो। यसरी नललाई वरमाला पहिर्याइन् र नलसँग विवाह भइसक्यो, गइसक्नुभयो। भनिसकेपछि कली महाराजलाई के हुन्छ? ईर्ष्या हुन्छ, उहाँलाई ईर्ष्या हुन्छ, डाहा हुन्छ। अब कसरी त्यो ईर्ष्या क्रोध डाहा हुन्छ, अनि त्यहाँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि ल ठिक छ, त्यसको प्रतिशोध लिनका लागि उहाँ यता नल महाराजको दरबारमा आएर बस्नुहुन्छ। 20औं वर्षसम्म उहाँ बस्नुहुन्छ। कसरी बस्नुहुन्छ भन्दा कति बेला उसले गल्ती गर्दछ। नल महाराज फेरि यति धर्मात्मा हुनुहुन्थ्यो, उहाँले हो शास्त्र अध्ययन गर्ने, यो सोह्रमाला जप गर्ने, हो अन्य अब वैष्णव सङ्ग गर्ने यावत कुरा गर्नुहुन्थ्यो। अनि तर उसले कली महाराजले के गर्नुभएको थियो भन्दा कति बेला नलले गल्ती गर्छ र त्यही मौका छोप्छु भनेर बसिरहनु भएको थियो, प्रवेश गर्छु भनेर बस्नुभएको थियो। अनि एक दिन संजोग अफसोस कस्तो हुन्छ भन्दाखेरि सानो गल्तीले कस्तो अवस्था ल्याउँछ। उहाँ हतारमा हुन्थ्यो, के हुनुहुन्थ्यो, अनि नित्यकर्म गर्दै गर्दाखेरि उहाँले पाउ धुन बिर्सनुहुन्छ, पाउ पखाल्न बिर्सनुहुन्छ। हामी शौच गइसकेपछि यो शौच शुद्धताको यति महत्त्वपूर्ण हुन्छ। हामीले पञ्चाङ्ग स्नान गर्छौँ सामान्य तरिकाबाट, नर्मल जाँदा पनि, सामान्य तरिकाबाट जाँदा पनि भने उहाँले त्यो बेलामा पाउ पखाल्न बिर्सनु भएको थियो। ठ्याक्क त्यो कली महाराजले देखाउनुहुन्छ र अनि नलको पाउबाट प्रविष्ट गर्नुहुन्छ कली महाराज। अनि प्रविष्ट गरिसकेपछि अनि त्यो कहाँ पुग्नुहुन्छ? दिमागमा पुग्नुहुन्छ। अनि उहाँको चेतनै बिगाडिदिनुहुन्छ। अनि जुवा तास खेल्ने अनि यावत कुराहरूदेखि लिएर सारा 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 गर्नुहुन्छ। त्यत्रो वैभवशाली त्यति सम्पन्न राजा के हुनुहुन्छ? कङ्गाल हुनुहुन्छ। अनि एकचोटि भनिएको पनि छ, युधिष्ठिरले प्रश्न गर्नुभएको थियो अरे गुरु महाराजसँग, हामी जस्तो दुःख पाउने यस्तो कोही थिए कि थिएन भन्दा तिमीहरू त केही पनि होइन, तिमीहरूभन्दा धेरै दुःख भोग्ने त कोही नल महाराज हुनुहुन्थ्यो। यस्ता यस्ता यति सम्पन्नशाली, यस्तो सुन्दर, यस्तो बौद्धशाली, यस्तो व्यक्ति पनि यसरी जब कलीको प्रविष्ट भयो भने त्यो समयमा त कलीको प्रविष्ट हुँदाखेरि अनि उहाँ त्यस्तो जुवा तास खेलेर सारा आफ्नो वैभव सम्पूर्ण ऐश ऐश्वर्य सम्पूर्ण गुमाउनु परेको थियो। भने फेरि उहाँको हुन त्यो कथा लामो छ, यहाँबाट कलीको प्रभाव कतिसम्म छ, कसरी प्रविष्ट गर्छन् भूत प्रेतहरू हृदयमा जब अशुद्ध हुन्छ। अनि हुन त दमयन्ती उनकी धर्मपत्नी पतिव्रता हुनुहुन्थ्यो। पतिव्रता नारीमा यस्तो शक्ति हुन्छ, त्यो शक्ति उहाँले कलीलाई श्राप गरेर कलीको के हुन्छ, मृत्यु हुन्छ फेरि। र अनि फेरि जति जो पहिला राज्य वैभव थियो त्यही रूपमा फेरि पछि बनाउनुहुन्छ जुन नल महाराजले। भने एउटा स्त्रीमा के हुन्छ भन्दा पतिव्रता स्त्री हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने उहाँमा त्यो शक्ति हुन्छ। उहाँको वाणी, उहाँको वचन, उहाँको बोलीमा, उहाँको श्राप हरेक कुरा सम्पन्नशाली शक्तिशाली हुन्छ। भने हामीले त्यस्तै जब शुद्धतामा व्यवस्थापन गर्न सक्दैनौँ भने के हुन्छ, प्रविष्ट हुन्छ कि भूत प्रेत प्रविष्ट हुन्छ। जब भूत प्रेत प्रविष्ट भइसकेपछि हामीले आफ्नो साधना बिर्सन्छौँ, हो भक्ति बिर्सन्छौँ। जब भक्ति गर्दैनौँ, साधना गर्दैनौँ, हामी के हुन्छौँ, पागलपन हुन्छ। प्रभुपादले यही बताउनु भएको छ अनुवादमा। जब हामीले भगवानको भक्ति गर्दैनौँ, भगवानलाई बुझ्दैनौँ भने के हुन्छ, हामी पागलपन हुन्छ। हामी साथ त्यस कारणले जहाँ भागवतम छ, चर्चा हुन्छ, जहाँ हरिनाम लिन्छ, जहाँ भक्त सङ्ग हुन्छ, त्यहाँ भूत प्रेत पिशाच र कलीको केही प्रवेश हुँदैन। त्यस कारणले हामीले हाम्रो पहिला गृहस्थ कक्षामा हामीलाई श्रद्धामा चाहिँ कृष्ण बसुले भन्ने गर्नुहुन्थ्यो, कमसेकम धेरै नजाने एउटा श्लोक भए जान्नुहोस्। त्यस कारणले हामीले भगवत गीता भागवतको श्लोक एउटासम्म जानेर त्यसलाई निरन्तर त्यसलाई जप्न सक्यौँ भने, लिन सक्यौँ भने के हुँदैन, कलीको प्रवेश हुँदैन, भूत प्रेत पिशाचको प्रवेश हुँदैन। अब यी भूत प्रेत पिशाच कसरी, अब ब्रह्मा त भूत प्रेत पिशाचसँग आफैले सृष्टि गर्नुभएको सँग डराउनु भएको छ भने हजुर हामी यो जति बेला डरै डरमा हरेक जति जीव जन्तुहरू छ त डरमा बाँचिरहेका छन्। चराचुरुङ्गी डरले गर्दाखेरि त रुखको टुप्पा टुप्पामा आकाशमा उडेका छन्। हजुर हामी पनि डरकै कारण कति सुरक्षाहरू अपनाएका छौँ, तर यहाँ प्रभुपाद बताउनुहुन्छ, यदि भगवानको सच्चा निष्ठाबाट अन्त हृदयबाट भगवानको शुद्ध जुन मनमना भव अन्त हृदय चिन्तन भगवानको चिन्तन गर्न सक्छौँ भने यो केही डर हुँदैन। उदाहरणको रूपमा प्रहलाद महाराज हुनुहुन्छ, कस्तो सुकै समस्या आए पनि त्यसले केही पनि गर्दैन। त्यस कारणले यहाँ अनि त्यस्तै अब यी प्रेत भनेका के त भन्दाखेरि पनि यी जो मृत शरीर भइसकेपछि अनि हामीले 13 संस्कार जब मृत्यु हुन्छ, मृत्यु भइसकेपछि 13औं दिनसम्म गर्ने संस्कार हुन्छ, जुन त्यो पिण्ड दिने प्रत्येक दिनको पिण्ड दिने संस्कार हुन्छ, त्यसबाट शरीरको निर्माण गरिन्छ, शरीर निर्माण गरेर अन्तिममा प्रविष्ट गराइन्छ, त्यसबाट मुक्त गराइने संस्कार छ। त्यो गरुड पुराणमा पनि यसको उल्लेख गरिएको छ। अनि यी सम्पूर्णलाई जान्नको लागि सहज एउटा यीबाट मुक्त हुनको लागि कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतो क्लेश नाशाय गोविन्दाय नमो। यो भन्यो भने के त हाम्रा क्लेशहरू दोषहरू यति एउटा श्लोकबाट भागवतको श्लोकबाट के हुन्छ भन्दाखेरि यी दोषहरू के हुन सक्छन्, मेटिन सक्छन्, मेटिन्छन्। त्यसैले यी दोषहरूलाई मेट्नको लागि हाम्रो इन्द्रिय जो अनियन्त्रित छ त्यो अनियन्त्रित इन्द्रियलाई साँच्चीकै हाम्रो बुद्धिले काम गर्नका लागि चाणक्य पण्डित यो बताउनुहुन्छ कि इन्द्रियाणि च संयम्य भगवत पण्डितो नर देशकाल बलम ज्ञात्वा सर्वकार्याणि साधयेत्। हामीले इन्द्रियलाई नियन्त्रण गरेर हामीले गर्नुपर्ने कार्यहरू कर्महरूलाई के गर्नुपर्छ, सही तरिकाबाट परिचालित गर्नुपर्छ। हाम्रो मुख्य गर्नु पर्ने कर्म कार्य भनेको के हो भन्दाखेरि भगवानमा समर्पित भएर गर्नुपर्ने कार्य। यो भयो भने के हुन्छ, हाम्रो इन्द्रियहरू के हुन्छ, नियन्त्रित हुन्छ। यो इन्द्रिय नियन्त्रित हुनका लागि हामी अरूमा के हुनु भएन, आश्रित हुनु भएन, कोमा भगवानमा र गुरुमा आश्रित हुनु पर्यो। यसैलाई चाणक्य पण्डित बताउनुहुन्छ, परस्परस्य मर्माणि य भासन्ति नराधमा त एवं विलयम यान्ति वल्मीकोदर सर्पवत्। यहाँ बताउनुहुन्छ, जो व्यक्ति अर्कामा समर्पण हुँदैन अथवा कसैमा भेदभाव देख्दैन, सबैलाई समान रूपमा भनिन्छ। विद्या गीतामा पनि भनिएको छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गवै हस्तिने सुनसभा सोपाके छ पण्डित समदर्शिना। हो, त्यसरी हामीले सबैलाई समान देख्दछौँ भने, कसैलाई भेदभाव गर्दैनौँ भने हाम्रो के हुन्छ, हाम्रो इन्द्रिय हो जुन आफ्नो वशमा हुन्छ। जब इन्द्रिय आफ्नो वशमा हुन्छ भने भगवान्ले कुनै भेदभाव गर्नु जस्तालाई पनि के दिनुहुन्छ, आफ्नो धाममा जुन लैजानुहुन्छ। यी भूत प्रेत वा पिशाचबाट प्रविष्ट हुनुबाट बचाउनुहुन्छ। यही कुरालाई गीतामा यो बताउनुहुन्छ कि मामे पार्थ व्यपश्रित यपि स्यु पापयोनयो स्त्री वैश्य तथा शूद्रास्तेपि यान्ति परम गति। चाहे स्त्री हुन्, शूद्र वैश्य हुन्, शूद्र हुन्, जस्तो सुकै भए पनि सबैले जो मेरो निरन्तर मेरो सेवामा समर्पित छन् भने तिनीहरू मेरै धाम आइपुग्न सक्दछन्। यही कुरालाई यहाँ श्रीमद् भागवतम स्कन्ध 5 अध्याय 2 श्लोक 39 मा नै यसो भनिएको छ कि श्रुत्वा स्थूलम तथा सूक्ष्मम रूपम भगवतो यति स्थूले निजितात्मानं शनै सूक्ष्मम धिया नैदिति। हामी यो जसरी भगवानको बारेमा यो भागवत श्रवण गरेका छौँ, श्रवण गरिसकेपछि हामीले विराट स्वरूप भगवानको चिन्तन गरेर अन्तरभित्री अन्तर्चक्षुबाट भगवानको दृष्टिगोचर गर्छौँ भने हाम्रा इन्द्रियहरू के हुन्छन्, आफै नियन्त्रित हुन्छन्। र हामी यो भइसके इन्द्रिय नियन्त्रित हुनु भनेको हाम्रो कुनै यो कली अथवा कुनै असुर अथवा भूत प्रेत हाम्रो दिमागमा, हाम्रो अथवा कुनै पनि शरीरमा, हाम्रो कुनै इन्द्रियमा प्रविष्ट गर्दैन। जब यी प्रविष्ट गर्छन् भने हाम्रो इन्द्रियले यी नकारात्मक कार्य गतिविधिमा जुन समर्पित हुन्छन्, जब नकारात्मक गतिविधिमा हामी समर्पित हुन्छौँ, भौतिक लिप्सताको लागि समर्पित हुन्छौँ, तब हामी के हुन्छ, हामीमा पागलपनको वृद्धि हुन्छ, तब हामी पागलपन हुन्छौँ, हामी पागल हुन्छौँ। त्यो पागलपनबाट मुक्ति हुनका लागि, यहाँ मुक्ति हुनका लागि भागवतम स्कन्ध 11 अध्याय 3 श्लोक 6 मा यो भनिएको छ कि कर्माणि कर्मणि कुर्वन् शनि मित्तानि देहभृत तत्तत् कर्म फलम गृह्णान् भ्रमतिह सुखेतरम। यहाँ बताउनु भएको छ कि हामीले सम्पूर्ण जति कर्महरू गर्छौँ, हामी कर्महरू गरे, कर्महरू सकाम कर्महरू के का लागि समर्पण भएर गर्नु पर्यो? भगवानकै लागि समर्पण भएर कर्महरू गर्यो भने हाम्रा के हुन्छन्? इन्द्रियहरू पनि नियन्त्रित हुन्छन् र भूत प्रेत पिशाचले प्रवेश गर्न सक्दैन र यसबाट मुक्ति पाउँछन्। त्यस कारणले यस सबभन्दा सजिलो उपाय भनेको वैष्णव सङ्घ, शास्त्रको अध्ययन। शास्त्र भनेको मात्र जो भगवानको बारेमा हो शाश्वत यथार्थ वर्णन गरिएको छ, व्यासदेवले लेख्नु भएको मात्र शास्त्र हो। अन्य आचार्य मुनि अरू अन्य लेख्नु भएको के हुन् त? ग्रन्थ पुस्तकहरू हुन्, रचनाहरू हुन्। अनि हामीले शास्त्रको अध्ययन गरेर, शास्त्रमा विश्वास गरेर, शास्त्र सम्मत रहेर आफ्नो जीवन जिउँदछौँ भने बल हामी पागलपनबाट मुक्ति पाउँछौँ, नत्र भने हामी पागलै हुन्छौँ भनेर यहाँ प्रभुपादले कोट गर्नुभएको छ, बताउनु भएको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की।